स्वर्गंनिसें हे अप्सरापिं वयाः लच्छि तक व्रत च्वंवइगु थाय् कथं म्हसीका दुगु थाय् खः सक्व अर्थात् साँखु। थन ल्वहंपाखें पिहां बिज्याःम्ह बज्रयोगिनीया देगः मणिचूड पर्वतया मूलय् विराजमान जुयाच्वंगु दु। वज्रपाखें उत्पन्न जूम्ह योगं पारंगतम्ह अर्थात् योग व तन्त्र सिद्धि प्राप्तम्ह योगिनी बज्रयोगिनी वासस्थान खः। यंगु ख्वाःपाः दुम्ह, ककुइ कंगाल क्वखायातःम्ह, छपा ल्हातय् छ्यं व छपा ल्हातय् तरवार ज्वनातःम्ह बज्रयोगिनी खनीबलय् वसपोलयागु शान्त व भयानक निगुलिं रूपयात झीसं खंके फइ। व हे बज्रयाेगनी जात्रा क्वचाःगु दु। खसभासं तयार जूगु छगू रिपोर्ट। स्वर्गदेखि अप्सराहरू समेत एक महिना व्रत बस्ने आउनुपर्ने स्थानको रूपमा साँखु अर्थात् सक्खु स्थान रहेको छ भन्ने किंवदन्ती रहेको छ। किनकि यहाँ चट्टानबाट निक्लिएकी बज्रयोगिनी मन्दिर मणिचूड पर्वतको काखमा वज्रबाट उत्पन्न भएकी योग र तन्त्र सिद्धि प्राप्त योगिनी अर्थात् बज्रयोगिनीको मन्दिर रहेको छ। रातो रंगमा रहेकी देवीको घाँटीमा खोपडीको माला, हातमा खोपडी र धारिलो हतियार समाउँछिन्। उनको स्वरूप हेर्दा शान्त र भयानक दुवै रूप प्रतिबिम्बित हुन्छन्। भनिन्छ, खोपडीको हारले बोलीको शुद्धता, धारिलो हतियारले सांसारिक बन्धनहरूबाट मुक्त र कचौराबाट भक्तजनलाई सुख, शान्ति र आनन्दको वर्षा गराउँछिन् रे। काठमाडौँको पूर्वमा करिब 17 किलोमिटर टाढा रहेको समुद्री सतहभन्दा करिब 1328 मिटर उचाइमा रहेको ऐतिहासिक सहर सक्खु अर्थात् साँखु करिब 3300 वर्ष पूर्व श्री उग्रतारा देवी बज्रयोगिनीको आज्ञा अनुसार तत्कालीन पुजारी जोगदेव बज्राचार्यले कलिगत सम्वत 1801 सालमा निर्माण गरिएको भन्ने कुरा मणिशैल अवदानमा उल्लेख गरिएको छ। सक्खुको पौराणिक नाम साकेतु नगर भए तापनि कलिगत सम्वत 1801 देखि शङ्खाकारमा निर्माण गरिएको शङ्खपुर भनेर व्याख्या गरिएको इतिहासमा पनि उल्लेख गरिएको छ। स्कन्द पुराण अनुसार केदार खण्डमा माघ महात्म्य वर्णनमा समेत सक्खु अर्थात् साँखुलाई उल्लेख गरिएको देखिन्छ। बौद्ध सम्प्रदायमा मणिशैल अवदान अनुसार 9वटा कुण्डल, 9 जना नाग, विहार र 12 तीर्थ अष्टमातृका किल्लाभित्र स्थापना गरिएको, साथै पाटी, पौवा, हिटी, इनार, राजकुलो सम्मको व्याख्या गरिएको छ। यसै देवीको 3300 वर्षदेखि चैत्र शुक्ल पूर्णिमादेखि 8 दिनसम्म उग्रतारा अर्थात् बज्रयोगिनी देवीको जात्रा सक्खुमा हुने गर्दछ। शङ्खरापुरमा बज्रयोगिनीको मूल जात्रा पनि मंगलबार सम्पन्न भएको छ। 8 दिनसम्म चल्ने यो जात्रामा काठमाडौँ, भक्तपुर, ललितपुर लगायत विभिन्न क्षेत्रका भक्तजनहरू साँखु पुग्ने गर्दछ। चैत्र 31 गतेदेखि यो जात्रा सुरु भएको हो। जात्राको निमन्त्रणा चैत्र शुक्ल अष्टमी अर्थात् चैत्र दशैंको दिनमा सुपारी र दाम राखी विधिपूर्वक गर्ने गरिन्छ। त्यसपछि चैत्र शुक्ल पूर्णिमाको दिन विधिवत जात्रा गरी साँखुमा भित्र्याइन्छ।
यो लगभग कलिगत सम्वत 1818 देखि झन्डै 3300 3400 वर्ष पुरानो जात्रा। विशेष रूपमा यो बस्ती काठमाडौँ बस्ती खाल्डो भएको बेला, पानीको सतह पुरै पानी जमेको बेला, त्योभन्दा पूर्व चाहिँ यो बज्रयोगिनीभन्दा माथि मणिशैल पर्वत छ, मणिचूड पर्वत, मणिचूड राजाले चाहिँ राज्य गरेको ठाउँ। त्यो बस्ती हुँदाखेरि जसरी यो बज्रयोगिनी एक ढङ्गले एउटा स्वतःस्फूर्त रूपमा जसरी उत्पत्ति भयो रश्मिबाट, त्यो रश्मिबाट उत्पत्ति भइसकेपछि लामो समय चाहिँ यो मणिचूड पर्वतमा बस्तीसहितको उहाँहरूको देवी देवताहरूको चरण भइरह्यो। त्यो सँगसँगै विशेषतः यो एउटा कुरा यो पनि भनिएको छ कि जति बेला मञ्जुश्रीले चाहिँ यो खाल्डोलाई बस्ती विकासका लागि अगाडि बढाउने सन्दर्भमा ल्हासादेखि तिब्बतदेखि चाहिँ यहाँ आउँदाखेरि चाहिँ पहिलो पाइला टेकेको ठाउँ चाहिँ शङ्करापुर, त्यो बज्रयोगिनी हो। अहिले पनि त्यहाँ त्यो पाइला रहेको छ भने त्यति बेलादेखि जति बेला त्यो भयो र त्यसपछि त्यहाँको विशेष रूपमा चाहिँ बज्रयोगिनी माई जो चाहिँ ह्याङख्वा माजु पनि भन्छौँ हामी, उहाँको आशीर्वादबाट मञ्जुश्रीले चाहिँ यो खड्ग प्रहार गरी चाहिँ यो बस्ती प्रारम्भ गर्यो। त्यो काम चाहिँ गरिसकेपछि नेमुनिले चाहिँ यो बस्ती चाहिँ विकास गर्यो र बस्ती बसाल्यो। त्यो बसालिएको सन्दर्भमा भन्नुपर्दा बज्रयोगिनीमा मञ्जुश्री र नेमुनिको मूर्ति रहेको छ। सायद यो कहीँ पनि छैन, त्यहाँ मन्त्री रहेको छ र यहाँदेखि नै यो प्रारम्भ भएको भनिन्छ।
त्यो भइसकेपछि बस्ती विकासको क्रममा रहिसकेपछि बज्रयाेगिनीमा आफै बज्रयाेगिनी उत्पत्ति भइसकेपछि शङ्खदेव राजासँग उहाँहरूको कुराकानी भएपछि एउटा सुन्दर चाहिँ बस्ती बसालेर चाहिँ यो ठाउँलाई व्यवस्थित गर्नुहोस् भन्ने खालको उहाँहरूको चाहिँ प्लानिङ अनुसार यो शङ्खरापुर साँखु सको चाहिँ बस्ती प्रारम्भ भयो र बन्यो। त्यो बनिसकेपछि त्यही भित्र रहेर जसरी चाहिँ बज्रयाेगिनी चाहिँ माई ह्याङख्वा माजुले चाहिँ त्यहाँ रहेका सबै चाहिँ साँखुवासीहरूलाई एक ढङ्गले आफ्नो चाहिँ जात्रा पर्व मनाउने सन्दर्भमा उहाँको चाहिँ निर्देशन बमोजिम नै यहाँ चाहिँ जात्रा पर्वहरू सञ्चालन भएको पाइन्छ। यो चाहिँ कलिगढ सम्वत परम्परागतदेखि यो चलिरहेको छ भने यो चाहिँ यहाँ 8वटा टोल छ, 8वटा चाहिँ मातृका देवीहरू छन् भने त्यो सँगसँगै यो 8 टोलमा चाहिँ 4वटा टोलमा चाहिँ यो श्री बज्रयाेगिनी चाहिँ लाई विराजमान गराइन्छ।
देवी निमन्त्रणाको दिनदेखि साँखुवासीहरूले जात्रा अवधिभर छालाका सामग्री प्रयोग गर्न नहुने, पुराना घर भट्काउन नहुने, साहुले ऋण असुल उपर गर्न नहुने, हात्ती चढ्न नहुने जस्ता नियमहरू रहेका छन्। 8वटा टोल भएको साँखुमा देवीको जात्रा वर्षको एक पटक पालै पालो 2वटा टोलको एउटा देवीको पाहुना घरमा राखी चलाउने परम्परा रहेको छ। जस्तै ढुवा टोल र साल्खा टोलको ढुवा टोलमा पाहुना घर, चलाखु टोल र डोगाहिटीको चलाखु टोल पाहुना घर, इल्ला टोल र पुखुलाची टोलको इल्ला टोल पाहुना घर र सुन टोल इपा टोलको सुन टोलमा पाहुना घरमा देवी राखी जात्रा चलाउने परम्परा छ। चैत्र शुक्ल पूर्णिमाको दिन मूल बज्रयाेगिनी देवीको प्रतिमूर्ति अर्थात् मस्ख्वा माजुलाई सहित स्वयम्भू महाचैत्य सहित सिंहमुखी सिंहनी, बाघमुखी ब्याग्नी देवीका मूर्तिहरू खतमा राखी बाजागाजाका साथ बोकी गुब्यार क्षेत्रबाट 2 किलोमिटर टाढा साँखुमा ल्याई पालो पर्ने टोलको पाहुना घरभित्र 4 दिनसम्म राखिन्छ, जसलाई द्यो क्वा बिजागो अर्थात् बज्रयोगिनीको साँखु सवारी पनि भन्ने गरिन्छ। दोस्रो दिनलाई शून्यका दिन भनिन्छ। यस दिन घरतोल सरसफाइका साथै पूजा र भोजनका साथै सारजाम बन्दोबस्त गरिन्छ। तेस्रो दिन घर घरमा भोज खाइन्छ, जसलाई नख भनिन्छ भने चौथो दिन वैशाख कृष्ण तृतीया सत्ययुगको प्रादुर्भाव भएको शुभ साइटको दिन भएकोले श्री उग्रतारा देवी अर्थात् बज्रयाेगिनी, स्वयम्भू चैत्य, सिंहनी व्यङ्गिनी र वसुन्धरा देवी सहितको मूल जात्रा हुन्छ, जसलाई मु जात्रा पनि भनिन्छ। त्यसै गरी पाँचौं दिनलाई मु भुजा भनिन्छ। यस दिन बज्रयाेगिनी देवीको सरकारी पूजा गरिन्छ। उक्त दिन साल्खा टोलमा जोगी चक्कर चलाइने परम्परा छ। छैठौं दिनलाई ढुँ पूजा भनिन्छ। यस दिन महारानी पूजा भनी धूप द्वीप र फलफुलका सहित पाल्चाबत्ती चढाउँदै बज्रयाेगिनी देवीको पूजा अर्चना गरिन्छ। रातभरि देवीको जात्राको उपलक्ष्यमा भूत प्रेत पिशाच आदि सबैलाई भोज खुवाउने भनी औषधि छर्ने चलन रहेको छ। आठौं दिनलाई ठाँ बिजा भनिन्छ। यस दिन वज्राचार्यका मूल थकालीले पञ्चबुद्ध युक्त पकडी लगाई विधिपूर्वक होम गरी क्षमा पूजा सम्पन्न गरिन्छ। उक्त दिन राति पुनः देवी देवताहरूलाई खतमा राखी गुँ बिहार फर्काउन धुमधामले नगर जात्रा गरी जात्रा सम्पन्न गराइन्छ।